यस्तो बनाउनु पर्यो ताकि होइन विदेशमा गएर बसेका हाम्रा दाजुभाइहरू पनि फर्कुन् है, विदेश पढ्न जानु नपरोस्, विदेश काम खोज्न जान नपरोस्, बिस्तारै यसको सुरुवात हामीले गरौँ भनेर एउटा श्रम संस्कृतिको सुरुवात गर्न खोजेको। ए ढुङ्गा बोक्यो, माटो बोक्यो, यस्तो त्यस्तो धुलो मैलो भनेर मलाई खिसी गर्ने। कसैलाई मैले दोषेको कुनै पोस्ट छ भने मलाई पठाइदिनु होइन। काठमाडौँको फोहोरको थुप्रोलाई अन्नको ह्रास भन्न मैले सकिनँ है, त्यसले गर्दाखेरि यत्रो धेरै भन्नुपर्ने आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। किराँत दाइ यायोफा केन्द्रीय कार्य समिति बेलायतबाट पनि समितिका उपाध्यक्ष लगायतका टोली आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई म यो हाम्रो अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले मलाई अति धेरै सम्मान गर्नुभएको छ, हौसला बढाउने अभिव्यक्तिहरू दिनुभएको छ। हामी काम गर्ने समुदायका मान्छे हो। किराँत भन्ने बित्तिकै मैले यहाँहरूलाई भनिराख्नै पर्दैन, म यो शब्दको व्याख्या विश्लेषण गरिरहन नि चाहन्न। हामी आफै भूमिसँग जोडिएका समुदायका सदस्यहरू, हामी आफै प्रकृतिसँग जोडिएका समुदायका सदस्यहरू। त्यसो भएको कारणले गर्दाखेरि यो भूमिलाई, यो प्रकृतिलाई जोगाउनुपर्छ भन्ने अभियान मूलत हामीले यहाँनिर धरानमा सञ्चालन गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज धरानमा सबभन्दा ठुलो समस्या भनेको खानेपानीको समस्या देखिन्छ। अब यो केही महिना पछाडि सुरु हुन्छ हाम्रो त्यो बिजोग। त्यही समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने प्रमुख एजेन्डा लिएर म चुनावमा आएँ। धरानवासी दाजुभाइ दिदीबहिनीहरू, धरानमा बसेर अन्यत्र जानु बसाइ सरेर जानुभएका सम्पूर्णको साथ सहयोग, शुभकामना, शुभेच्छा, समर्थन सम्पूर्ण कुराले गर्दाखेरि आज म यो नगरको प्रमुखको पदमा चाहिँ नै निर्वाचित भएको छु र मैले गर्नुपर्ने काम मैले इमान्दारीका साथ, पूर्ण निष्ठाका साथ, पूर्ण समर्पणका साथ मेरो क्षमताले भ्याएसम्म गर्ने प्रतिबद्धता म यहाँहरू समक्ष राख्न चाहन्छु। आज जुन किसिमले तपाईँहरूले मलाई फेटा गुथाएर हरेक कुरा चाहिँ नि यहाँनिर मायाको चिनो दिनेदेखि लिएर नगद सहयोगसम्म चाहिँ नि हाम्रो अभियानलाई भनेर चेक हस्तान्तरण गरिदिनु भएको छ। यी सम्पूर्ण कुरादेखि म अति धेरै हर्षित छु है। यो हाम्रो अत्यन्त एक खालको फरक खालको, अनुपम खालको चाहिँ नि हाम्रो एउटा सङ्घर्षपूर्ण अभियान चलिरहेको छ। अब कतिले मलाई भन्नुहुन्छ, अब मेरो विरोधीहरू धेरै छन् है, र मैले बुझेको छु, राम्ररी राजनीति बुझेको छु है, र त्यो राजनीति बुझाइ र राजनीति गराइमा मैले बुझेको एउटा सत्य के छ भने राजनीति भनेको जहिले पनि विरोधै विरोधले भरिएको हुन्छ। ती विरोधलाई हामीले फाँड्दै फाँड्दै, पन्छाउँदै पन्छाउँदै, त्यसलाई ठेल्दै ठेल्दै अगाडि बढ्ने प्रक्रियालाई नै राजनीति भनिन्छ भन्ने मेरो बुझाइ हो र त्यो बुझाइ सत्य पनि हो जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले धेरै मानिसहरूले फेसबुकमा म हेर्छु मेरो विरोध गरिराखेको देख्छु है। ती विरोधहरू कतिका जायज हुन् र कति होइनन् भन्ने कुराको व्याख्या विश्लेषण बौद्धिक वर्गले गरून्, म समाजलाई छोडिदिन्छु। म एउटा अभियान चलाएर आएको मान्छे, त्यसो भएको कारणले गर्दाखेरि मेरो एउटा चाहिँ अभियानको क्रममा मैले केही अभिव्यक्तिहरू बारम्बार दिँदै आएकै पनि छु। निर्वाचित भइसकेपछि फेसबुक नचलाउनु भन्ने खालको सल्लाह पनि आएको छ धेरै। तर मलाई के लाग्छ भने यो मेयरको पद मेरो 5 वर्षको हो, तर मेरो अभियान भनेको मेरो जीवन रहन्जेलसम्म हो। त्यो अभियानको सार भनेको यो देशको सकारात्मक परिवर्तन, देशको सकारात्मक परिवर्तन भनेको देशको विकास। यो देशको विकासलाई चाहिँ सर्वोपरि ठानेर शिरोधार्य गरेर मैले चाहिँ चलाइरहेको मेरो अभियानमा है मैले कहीँ कतै खरो शब्दहरू पनि लेख्ने गरेकै छु, त्यो मलाई थाहा छ, मैले झुक्किएर लेखेँ भने होइन, तर त्यसको पनि एउटा उद्देश्य हुन्छ भन्ने म यहाँहरू सम्पूर्णलाई अहिले यहाँ उपस्थित भएका व्यक्तिहरूलाई होइन मिडिया मार्फत त्यो भन्न चाहन्छु। र म आज एउटा कुरा के पनि खुलासा गर्न चाहन्छु भने अब कहाँबाट चाहिँ यो चाहिँ सुरु भयो त? पहिल्यै पनि विरोधी त थिए, कहाँबाट चाहिँ सुरु भयो त भन्दाखेरि नगरका केही योजनाहरू लिएर हामी काठमाडौँ गयौँ। जाँदाखेरि काठमाडौँको सडकको किनारामा थुप्रिएको फोहोर, त्यो फोहोर थुप्रिएको थियो। त्यो फोहोरको थुप्रोलाई मैले फोहोरको थुप्रो नै भने, त्यसलाई मैले अनाजको थुप्रो, अन्नको थुप्रो भन्न सकिनँ है। किराँतीको छोरो हुँ, सत्य बोल्छु म है। तर सत्य बोल्दाखेरि होइन मलाई चाहिँ अनेक परीको चाहिँ नि लान्छना लगाइराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन है। यहाँ मैले चाहिँ नि यहाँहरूले यत्रो धेरै सम्मान गरेर शुभकामना दिनुभयो है। हामी किराँती समुदायका मान्छे, हामी झुट बोल्दैनौँ। म यो पनि बुझ्न सम्पूर्ण संसारलाई आग्रह गर्न चाहन्छु। फोहोरको थुप्रो थियो त त्यसलाई मैले अन्नको थुप्रो भन्न सकिनँ, सुनको थुप्रो भन्न सकिनँ, फोहोरको थुप्रो नै भने। त्यति फोहोरको थुप्रो भन्यो है धरान उपमहानगरपालिकाको मेयरले भन्ने कुरालाई लिएर त्यसलाई नै गाँच्दै अनेक गर्दै तानतुन गर्दै अहिले मान्छेले चाहिँ नि दुनियाँभरका चाहिँ होइन फोहोरी कामहरू गरिरहेका छन्। र म यहाँबाट एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भने लोकतन्त्र हो, लोकतन्त्रमा तर्क सहितको स्वस्थ बहस गर्न पाइन्छ। तर यदि तपाईँहरूले गाली गलौज गरेर तल्लो स्तरका शब्दहरू प्रयोग गर्नुभयो भने मैले मान्छे लगाएर खोजेर फेरि कारवाही गर्नुपर्छ भन्ने जानकारी पनि म यहाँबाट दिन चाहन्छु। र म त्यो फेरि हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ पनि, मिडियालाई पनि थाहा छ है। र त्यस्तो किसिमले चाहिँ नि तपाईँको तल्लो स्तरको शब्द प्रयोग गरेर गाली गलौज नगर्न पनि म आग्रह गर्न चाहन्छु। मैले कुनै व्यक्तिलाई एकैछिन है, मैले कुनै व्यक्तिलाई व्यक्तिगत रूपमा आक्षेप लगाएको छैन है। कुनै व्यक्तिलाई मैले व्यक्तिगत रूपमा आक्षेप लगाएको छैन। प्रसङ्गवश रूपमा चाहिँ नै कुनै कुरा हुँदाखेरि मेरो पनि स्वास्थ्यको आलोचना होस् है, मेरो पनि स्वास्थ्य विरोध होस्। किनभने मैले अघि भने राजनीति भनेको विरोधै विरोधले भरिएको हुन्छ, विरोधविहीन राजनीति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि बुझ्न म आज यो यहाँहरूको यस कार्यक्रममा बोल्दै गर्दाखेरिको समयलाई सदुपयोग गरेर यो पनि बुझ्न म आग्रह गर्न चाहन्छु। र अब यो चाहिँ नि जुन किसिमले यहाँहरूले चाहिँ नि बेलायतबाट आएर होइन हामीलाई सम्झेर यो सर्दुको यस्तो उराठ लाग्दो पाखा छ है। अब यो उराठ लाग्दो पाखालाई हराभरा जङ्गल, हराभरा चाहिँ नि वन, यो फुलबारी बनाउन चाहिरहेको छु मैले बगरलाई होइन, पाखा भित्तालाई चाहिँ नि फलफुलको बगैँचाको रूपमा परिणत गर्न चाहिरहेको छु। र यो खालको कर्म चाहिँ अन्यत्र पनि होउन्, त्यो खालको कर्म चाहिँ अरूले पनि गरून् भन्ने एउटा मलाई त्यो पनि लागेको छ। र त्यो गर्ने क्रममा मैले कहीँ कतै ढुङ्गा बोक्नु परेको छ, कहीँ कतै पाइप तान्न परेको छ, कहीँ कतै वृक्ष रोप्न माटो छुनु परेको छ। त्यतिखेर पनि मलाई खिसी टिउरी गर्नेहरू धेरै छ। म आफूलाई माटो छुनुमा म आफूले गर्व गर्छु म, किनभने म भने म किराँत समुदायको मान्छे हुँ, माटोसँग जोडिएको समुदाय हो त्यो है। माटोसँग लुटपुटिएकै हुन्छ किराँतीहरू है, माटोलाई चाहिँ माया गर्छ नै किराँतीले गर्छ। त्यसो भएको कारणले गर्दाखेरि आज मैले यो सेन्टिमेन्टबाट पनि बोलिरहेको छु र बोल्नुपर्छ पनि। रियालिटी यही हो, मैले सिकेकै माटोलाई छुनु, माटोलाई माया गर्नु। त मबाट अरू कुराको एक्सपेक्टेसन तपाईँहरूले गर्न अलिकति अनुचित होला कि। र अनि मैले ढुङ्गा बोकेँ भन्दैमा ए धरानको जेले पनि ढुङ्गा बोक्छ भनेर खिसी टिउरी गर्नेहरूलाई पनि म भन्न चाहन्छु, त्यो ढुङ्गा हर्क साम्पाङले के को लागि बोक्यो त है? मेरो आफ्नो घर बनाउनलाई त बोकिनँ होला मैले होइन। यो धरानमा चाहिँ काकाकुल बनेर चाहिँ प्यासले मर्न आँटेको धराने जनतालाई पानी खुवाउँ भन्ने एउटा पुण्य उद्देश्यका साथ ढुङ्गा बोकिएको छ। कुरा त्यो छन्, हामी के गर्छौँ भन्ने कुराको उद्देश्य के हेर्नु पर्यो, उद्देश्य कुन उद्देश्यले हामीले गर्दैछौँ भन्ने कुरा। मेयर भएर ढुङ्गा बोक्यो भन्ने कुरा, यो त्यो गर्ने कुरा भनेर चाहिँ मान्छेले खिसी टिउरी गरेर चाहिँ अहिले धेरैले होइन फेसबुकमा चाहिँ काम पाएका छन्। म उनीहरूलाई पनि भन्न चाहन्छु, आउनुहोस् ढुङ्गा बोक्नु है, तपाईँको जीवनमा पनि केही कुरा तपाईँ सिक्नुहुन्छ, म त्यो पनि भन्न चाहन्छु।
आम्मामा, कस्तो तात्यो।
र यहाँहरू सम्पूर्णले आजको यो चाहिँ नि हाम्रो कार्यक्रम नै गरेर हामीलाई चाहिँ सहयोग जुन गर्नुभएको छ हाम्रो अभियानमा, यसको लागि म हाम्रो जितेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सरलाई धन्यवाद दिन चाहन्छु, यहाँ उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँको चाहिँ नि यस्तै साथ समर्थन, शुभेच्छा, हौसलाले गर्दाखेरि अझै धेरै मलाई चाहिँ नि होइन ऊर्जाहरू मिलिरहेको छ। म जीवनको अन्तिम समयसम्म राम्रो काम गर्छु है भन्ने नै म चाहिँ नि लागेर म यो क्षेत्रमा पनि आएँ र एक खालको उदाहरणीय काम पनि मैले गरेँ। र अब अलिकति म फेरि यो के पनि भन्न चाहन्छु भने यति छोटो समयमा हामीले धेरै काम गरेका छौँ है। फेरि सरकारी बजेट केही पनि नचलाइकन गरेका छौँ। यो कुरा सबभन्दा फेरि मेन कुरा हेक्का राख्नु पर्छ। कतिले भन्छ बजेट चलाउनु, बजेटै छैन, मैले के चलाउनु? 2 अर्बको प्रोजेक्ट लिएर चाहिँ फेल भयो पोरपरार होइन, 54 करोड अझै तिर्नु बाँकी छ हामीले है। खोइ त ठेक्का लगाएर चाहिँ सफल भएको। म पनि चाहेँ भने अर्को चाहिँ ऋण ल्याउन सक्छु नि है। 3 अर्ब 5 अर्ब ऋण लिएर चाहिँ धराने जनताको टाउकोमा मैले बोकाइदिउँ त, त्यो खालको चाहिँ नि खोज्नु भएको हो। मैले यहाँनिर चाहिँ तपाईँको सबैजनालाई होइन, उहाँहरूलाई चाहिँ नि भावनात्मक रूपमा हरेक कुरालाई संवेगात्मक रूपमा टच गरेर काम गराउन प्रेरित गरिरहेको छु, कामसँग जोडिरहेको छु है। हर्क साम्पाङले चाहिँ टेन्डर लाउन जान्दैन भन्नु खोज्नु भएको हो कि? त्यसो भने म पनि 5 अर्ब ऋण लिएर बोकाइदिन्छु धराने जनताको टाउको। विगतमा त त्यस्तै गरे त नेतृत्वहरूले। तर म तपाईँको चाहिँ हरेक कुराले चाहिँ धरानलाई ऋण मुक्त बनाउन चाहिरहेको। अब त्यो 54 करोड पैसा कहिले तिर्ने भनेर यो पाइप तान्दैछ, अहिले भर्खर पाइप तानेर आएँ है, आइराखेको छौँ हामी। त्यो पाइप कहिले जति सक्दो चाँडो लगेर चाहिँ तल हामीले चाहिँ नि वेलहरू चलाउँदाखेरि लाग्ने जुन अस्तिको साउनको महिनामा मात्रै 29 लाख रुपियाँ बिजुलीको बिल मात्रै आयो है, बनाएको खर्च के के कति हो कति हो, ती पैसा कसरी बचाउने भन्नेतिर म चाहिँ लागिरहेको छु। अनि तपाईँहरूले मलाई चाहिँ खिसी टिउरी गर्ने है, कस्तो नेता त पहिला जस्तै म पनि बन्नुपर्ने हो त, खोला भत्काएर बेच्ने है, जङ्गल बेच्ने होइन, ए ऋणमाथि ऋण ल्याउने, ऋण त जति ल्याउँदा पनि हुन्छ। त्यस्तै चाहनुहुन्छ म 1 खर्ब ऋण ल्याइदिन्छु होइन, 1 खर्ब ऋण बोकाइदिन्छु धरानेलाई, के भयो होइन। एउटा पानीको बोतल किन खाँदा पनि भोलि 200 रुपियाँ पर्छ है। त्यो खालको किसिमको चाहिँ बनाउन चाहन्न म। यो धरानलाई एउटा उदाहरण, अब मेरो स्कोप धरान मात्रै हो होइन, म त प्रधानमन्त्री त होइन, प्रधानमन्त्री त देशभरि नै त्यो नियम लगाउन सक्थेँ होला, त्यो कन्सेप्टमा जान सक्थेँ। तर धरानमा इनकेस हामीले त्यसरी गयौँ भने होइन, भोलिको दिनमा धरान चाहिँ ऋणमुक्त भइसकेपछि होइन विभिन्न कुराहरू चाहिँ हामीले गर्न सक्छौँ र देश पनि ऋणमुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ अब हाम्रो जितेन्द्र सरहरू बेलायतमा गएर बसिराख्नु भएको छ है, धेरै मान्छेहरू बेलायत, मेरो आफ्नै जेठा दाजु पनि के बेलायतमा हुनुहुन्छ है। किन बेलायतमा बस्नु पऱ्यो त लाउरेहरू भन्दाखेरि देशमा खानेपानीसम्म छैन होइन, केही कुरा गर्यो होइन अनेक परीको अपमान सहनु पर्ने, राम्रो काम गर्नु खोज्यो, राम्रो काम गर्नु त खोज्दै हुँदैन यो देशमा होइन, अनेक परीको सहनु पर्ने। उस्तै मान्छे भए त उहिले तपाईँको छैन ए यो हुँदैन भन्थ्यो। तर म यो संसारका सबै मान्छेले तपाईँको चाहिँ मेरो विरोध गरे पनि म सत्य र न्याय समानताको पक्षमा लडि नै रहन्छु। त्यो मेरो अठोट हो। त्यसले गर्दा जिउ छाडा भएर मात्रै म टिकिरहेको पनि छु होइन, यसो हो। र यसरी चाहिँ नै अब बेलायतमा नेपाल छोडेर बेलायत किन गयो त लाउरेहरू होइन भन्दाखेरि नेपालमा खोइ त है, न शान्ति छ, न सुरक्षा छ, न सुशासन छ, न खानेपानीसम्म हामीले जो गर्न सकेनौँ। त्यसले गर्दाखेरि अब देश यस्तो बनाउनु पर्यो ताकि होइन विदेशमा गएर बसेका हाम्रा दाजुभाइहरू पनि फर्कुन् है, विदेश पढ्न जानु नपरोस्, विदेश काम खोज्न जान नपरोस्, बिस्तारै यसको सुरुवात हामीले गरौँ भनेर एउटा श्रम संस्कृतिको सुरुवात गर्न खोजेको। ए ढुङ्गा बोक्यो, माटो बोक्यो, यस्तो त्यस्तो धुलो मैलो भनेर मलाई खिसी गर्ने यति है। अनि यस्तो भन्यो त्यस्तो भन्यो, फल्नालाई दोष्यो, त्यो कसैलाई मैले दोषेको होइन, कसैलाई मैले दोषेको कुनै पोस्ट छ भने मलाई पठाइदिनुहोस् होइन। काठमाडौँको फोहोरको थुप्रोलाई अन्नको रास भन्न मैले सकिनँ है, त्यसले गर्दाखेरि यत्रो धेरै भन्नुपर्ने। फोहोरलाई फोहोरै भन्छु म, जसले जे भन्नुहोस् फोहोरलाई फोहोरै भन्छु है, सफालाई सफाइ भन्छु, खोलालाई खोलै भन्नुपर्छ, जङ्गललाई जङ्गलै भन्नु। यो संस्कारबाट हुर्केको मान्छे म होइन, कसैले मलाई दबाब दिँदैमा म झुट बोल्नुपर्छ, कसैको चाप्लुसी गर्नुपर्छ भन्ने मलाई छैन। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण कुराका लागि, यो सम्मानका लागि, सहयोगका लागि होइन, यो शुभेच्छाका लागि, यो समर्थनका लागि, फर इच एन्ड एभ्रिथिङ तपाईँले गर्नुभएको कुराप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र धरान उपमहानगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ।
धन्यवाद